जन्म कसरी भयो, नेपाल विद्यार्थी संघ भनेको के हो भन्ने कुरा तपाईँहरू कतिलाई थाहा छ, कतिलाई थाहा छैन। म थोरै तपाईँलाई नेपाल विद्यार्थी संघको जन्म इतिहासको बारेमा बताउन चाहन्छु। आजभन्दा करिब 30-35 वर्ष अगाडि नेपालमा यस्तो खालको राजनीतिक अवस्था थिएन। नेपालमा यसरी हामीले दलगत तरिकाले हिँड्न पनि सक्दैनथ्यौँ र त्योभन्दा पनि अगाडि करिब 50-60 वर्ष अगाडि नेपालमा यसरी प्रजातन्त्र आएको थिएन। यसरी विद्यार्थी सङ्गठनहरू, यसरी काङ्ग्रेस, एमाले अन्य पार्टीहरू पनि थिएनन्। नेपालमा राणाहरूको जानिया शासन थियो, तपाईँ हामीले इतिहासमा पढिरहेका छौँ। त्यो बेलामा नेपालमा राणाको शासन थियो, भारतमा अङ्ग्रेजको शासन थियो। नेपालमा राणा शासनको विरुद्धमा बोले बापत एकजना त्यतिखेरका चाहिँ राणाका नजिकका कर्मचारी पिता कृष्णप्रसाद कोइरालालाई राणा शासन विरुद्ध बोले बापत देश निकाला गरिएको थियो। उनलाई देश निकाला गर्दाखेरि उनका केही सन्तानसहित उनी भारतमा निर्वासित जीवन बिताइरहेका थिए। त्यो बेलामा भारतमा अङ्ग्रेजहरूको आन्दोलन थियो। महात्मा गान्धी अङ्ग्रेजहरूको आन्दोलनको विरुद्ध लागिराख्नु भएको थियो। भारतमा एउटा विद्यालयमा जानुभयो अनि त्यसपछिबाट उहाँले भन्नुभयो, आज हामी अङ्ग्रेज विरुद्धको आन्दोलनमा छौँ, तपाईँहरू अङ्ग्रेज विरुद्धको आन्दोलनमा विद्यालय बहिष्कार गर्नुपर्छ, तपाईँहरूले आजको दिन पढ्न छोड्नुपर्छ, कोही तयारी हुनुहुन्छ भनेर त्यहाँनिर उहाँले सोध्नुभयो। कसैले पनि हात उठाएनन्। उहाँ निराश भएर फर्किन लाग्दाखेरि एउटा सानो केटो आफू बसेको बेन्चीबाट जुरुक्क उठेर, बाबुजी म तपाईँलाई साथ दिन्छु, अङ्ग्रेज विरुद्धको आन्दोलनमा विद्यालय बहिष्कार गर्ने अभियानमा म लाग्छु भनेर भने। उनीसँगै उनको छेउमा बसेको उनको दाजु पनि जुरुक्क उठेर भने, ल म पनि साथ दिन्छु भनेर। उनीहरूले अङ्ग्रेज विरुद्धको आन्दोलनमा सहभागी भए। त्यही बेलामा एकजना त्यो बालकलाई पक्रेर थुनियो, उनी जेलमा परे। भारतमा अङ्ग्रेजको आन्दोलन हटेर गयो, भारतमा अङ्ग्रेज हटेर गयो। त्यसपछिबाट उनलाई कसैले भन्यो, तेरो देश नेपाल हो, तेरो देशमा राणाहरूको शासन छ, त्यहाँ विद्यालय छैन, त्यहाँ बोल्न पाइँदैन, त्यहाँ पढ्न पाइँदैन, त्यहाँ गरिबका छोराछोरीहरूलाई विद्यालयसम्म जाने वातावरण छैन, जसले राणाको सेवा गर्यो त्यसले मात्रै पाउँछ भनेपछि उनले आफ्नो देश नेपालतिर फर्केर हेरे। नेपालमा राणाहरूको शासन देखेपछि राणा शासन विरुद्ध अब लड्ने भनेर एक ठाउँमा उभिएर उनले आन्दोलन गरे। तिनै युवा बीपी कोइरालाले कल्पना गरेर 2007 सालमा राणा शासनको विरुद्धमा सशक्त आन्दोलन गर्नुभयो, हतियार उठाउनुभयो। उहाँको हतियारले नेपालमा राणा शासनको अन्त्य भयो, मुलुकमा प्रजातन्त्र आयो। तिनै बीपी कोइरालाले कल्पना गर्नुभएको पार्टी नेपाली काङ्ग्रेस अनि त्यसको भातृ सङ्गठन नेपाल विद्यार्थी संघ आज तपाईँहरूको बिचमा छ। बीपी कोइरालाले प्रजातन्त्र ल्याइसकेपछि 2015 सालमा नेपालमा नेपाली काङ्ग्रेसले दुई तिहाईको सरकार ल्यायो। त्यसपछिबाट बीपी कोइरालाले प्रत्येक नेपालीको एउटा घर हुनुपर्छ, उसको घरमा एउटा दुनो गाई हुनुपर्छ, जसको जोत उसको पोत, जसले अर्काको हलो जोत्छ त्यो खेत उसकै हुन्छ, त्यो सम्पत्ति उसकै हुन्छ भनेर नारा लाउनु भयो। बीपी कोइरालाले गरेको राम्रो कामबाट राजा आत्तिरहेका थिए। त्यसैले राजा महेन्द्रले 2017 सालमा पञ्चायती व्यवस्थाको सुरुवात गर्नुभयो। नेपालमा राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाइयो, त्यसपछिबाट दलको गतिविधि गर्नलाई बन्द गरियो। त्यो बेलामा तपाईँहरू जस्तै 17-18 वर्षकी एकजना महिला नेत्रीले राजाको सवारी हुँदै थियो, यस्तै जाडो महिना थियो, आफूले ओढेको कालो मजेठो ओढ्ने राजालाई देखाउँदै राजतन्त्र मुर्दाबाद, प्रजातन्त्र जिन्दाबाद भनेर उनले नारा लाइन्। ती शैलजा आचार्य थिइन् नेपाली काङ्ग्रेसकी नेत्री, उनीमाथि राणाहरूले आक्रमण, त्यो बेलाको प्रहरीले आक्रमण गर्यो, उनी जेलमा परिन्। त्यसपछिबाट यो देशमा विधिवत रूपमा पञ्चायती विरुद्ध आन्दोलन सुरु भयो। 2027 सालमा नेपालमा काठमाडौँमा पढ्न आएका देशैभरिका युवाहरू भेला भएर एउटा विद्यार्थी सङ्गठन खोल्ने, जुन विद्यार्थी सङ्गठनले यो देशको पञ्चायती व्यवस्थाको विरुद्धमा लड्नेछ भनेर अभियान चलाए। त्यही अन्तर्गत 2027 साल वैशाख 6 गते काठमाडौँको चोभारको डाँडामा एउटा प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको रूपमा नेपाल विद्यार्थी संघको स्थापना भएको। त्यो दिनदेखि नेपाल विद्यार्थी संघले आफ्नो स्थापना कालदेखि निरन्तर रूपमा विद्यार्थीहरूसँग आन्दोलन गरिरहेको छ। हरेक कालोबजारी भ्रष्टाचारको विरुद्ध नेपाल विद्यार्थी संघ बोलिरहेको छ। विद्यालयमा हुने महँगा शुल्कको विरुद्ध नेपाल विद्यार्थी संघले आन्दोलन गरिरहेको छ। त्यही नेपाल विद्यार्थी संघ आज तपाईँहरूको अगाडि आएको छ। आज तपाईँ नेपाल विद्यार्थी संघमा आबद्ध हुँदै गर्दा नेपाल विद्यार्थी संघले हिजोको दिनमा गरेका कामहरू, हिजोको दिनमा सङ्गठनले गरेका महत्त्वपूर्ण कुराहरूलाई आत्मसात गर्दै अबको समय परिवर्तनको समय छ, अबको समय शिक्षा सँगसँगै रोजगारीको समय छ, अबको समय आर्थिक उन्नतिको समय छ। त्यसैले नेपाल विद्यार्थी संघमा आबद्ध हुनुभएका विद्यार्थी साथीहरू, तपाईँहरूले पढ्ने मात्र होइन, तपाईँहरूले अबको समाज कस्तो बनाउने, यो क्याम्पसलाई कस्तो बनाउने भन्ने कुरा तपाईँको हातमा छ। एक दिन बीपी कोइरालाले भन्नुभएको थियो नेपाल दुईटा छ भनेर। उहाँले नेपाल दुईटा छ भन्दै गर्दा धेरैले विरोध गरे, नेपाल दुईटा छैन एउटा छ भने। तर अहिले पनि नेपाल दुईटा छ।
एउटा हुने खानेको नेपाल, अर्को हुँदा खानेको नेपाल। तपाईसँगै जन्मेको एउटा युवा, एउटा बच्चा जतिखेर ऊ विद्यालय जान तयारी हुन्छ, ऊ बिहान जुरुक्क उठ्छ, उसको घर अगाडि गाडी आउँछ, घाँटीमा टाई बाँध्छ, खुट्टामा जुत्ता लाउँछ अनि ब्याग बोकेर पढ्न जान्छ। तपाईँ पनि पढ्न जानुहुन्छ, तपाईँ सरकारी स्कुलमा पढ्नुहुन्छ, ऊ प्राइभेट स्कुलमा पढ्छ। तपाईँ पढ्ने स्कुलमा चक डस्टरले पढाइन्छ, ऊ पढ्ने स्कुल प्रोजेक्टर मार्फत पढाइन्छ। तपाईँले पनि एसएलसी पास गर्नुहुन्छ, उसले पनि एसएलसी पास गर्छ। तपाईँ क्याम्पस पढ्न आउनुहुन्छ, पत्री क्याम्पस जस्ता पब्लिक क्याम्पसहरू, ऊ महँगा महँगा प्राइभेट क्याम्पस पढ्न जान्छ। जब तपाईँले पढिसक्नुहुन्छ अनि जागिर खानालाई तपाईँ आफ्नो सर्टिफिकेट लिएर जानुहुन्छ, तपाईँको सर्टिफिकेट बिक्री हुँदैन, तपाईँ निराश बन्नुहुन्छ। अनि तपाईँले 15-16 वर्ष मेहनत गरेर पाएको सर्टिफिकेट बाकसको च्यापमा राखेर, निधारमा रातो टिका लाएर, हातमा पासपोर्ट बोकेर साउदी, कतार, मलेसियाको सपना देख्नुहुन्छ। त्यही त्रिभुवन विमानस्थल हो। त्यहाँ हजारौँ युवाहरू प्रत्येक दिन एउटा सुन्दर भविष्यको लागि एउटै उद्देश्य बोकेर उडेका हुन्छन्, पैसा कमाउने, आफ्नो परिवारलाई सुख र समृद्धसँग राख्ने भनेर। तर त्यही त्रिभुवन विमानस्थलमा प्रत्येक दिन विदेशबाट फर्किने युवाहरू बेग्ला बेग्लै तरिकाले फर्केका हुन्छन्। कोही बाकसमा भरिएर लास बनेर फर्केका हुन्छन्, कोही अपाङ्ग भएर फर्केका हुन्छन्, कोही कम्पनी टुटो भनेर निराश भएर फर्केका हुन्छन्। आज नेपाल विद्यार्थी संघ एउटा आन्दोलनमा छ। नेपाल विद्यार्थी संघ भन्दैछ अब प्रत्येक विद्यार्थीको सर्टिफिकेट ब्याङ्कमा राखेर लोन लिन पाउनुपर्छ भनेर। प्रत्येक विद्यार्थीले पाएको सर्टिफिकेट ब्याङ्कमा राखेर लोन लिन पाउनुपर्छ र त्यो पैसाले नेपालमा व्यवसाय गर्न पाउनुपर्छ भनेर। यो आन्दोलन सफल बनाउन पनि तपाईँ नेपाल विद्यार्थी संघमा आबद्ध हुनुपर्छ। अब हामी पढेका प्रत्येक युवाले साउदी कतारमा मजदुर भएर होइन, पढेका प्रत्येक युवाको सर्टिफिकेट सम्मान हुनुपर्छ भनेर आज नेपाल विद्यार्थी संघ आन्दोलनमा छ। त्यो आन्दोलन साकार बनाउन पनि तपाईँ नेपाल विद्यार्थी संघमा आबद्ध हुनुपर्छ। तपाईँको अगाडि एउटा झन्डा छ। तपाईँ कति साथीहरूलाई लाग्ला कति राम्रो झन्डा, रातो भाग वरिपरि बिचमा सेतो, एउटा कलम छ, एउटा मसाल छ। यो झन्डा जस्तो तरिकाले बनेको छ यसको कल्पना भिन्न छ। मैले अघि तपाईँलाई भने नेपालमा पञ्चायती व्यवस्था थियो भनेर। त्यो बेलामा अहिलेको नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा, रामचन्द्र पौडेलहरू विद्यार्थी नेता हुनुहुन्थ्यो। पञ्चायती व्यवस्था विरुद्ध बोले बापत उहाँहरू जेलमा हुनुहुन्थ्यो। त्यो बेलामा जेलको एउटा कालो कोठामा नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल लगायत केही नेताहरूले कल्पना गरेको झन्डा हो यो। यो झन्डाको रातो भाग भनेको शहीदको रगत हो, सेतो भाग भनेको शान्तिको प्रतीक हो। यहाँ रहेको कलम भनेको विद्यार्थीको सम्पत्ति हो। एउटा विद्यार्थीको सम्पत्ति कलम र कापी बाहेक केही पनि हुँदैन। अनि त्यहाँ रहेको रातो भनेको विद्रोहको प्रतीक हो। विद्यार्थी पढ्दैनन् मात्र, अन्याय अत्याचार भयो भने विद्रोह गर्न सक्छन्। विद्यार्थीले बोकेको मसालले अन्याय अत्याचारलाई जलाउन पनि सक्छ भनेर यहाँ मसाल पनि राखिएको छ। त्यसैले एउटा शहीदको रगतबाट सिंचित र झन्डा नेपाल विद्यार्थी संघको झन्डा हो। विद्यार्थी साथीहरू, पञ्चायती व्यवस्था विरुद्ध बोले बापत कामेश्वर कुशेश्वरलाई गोली हानेर मारियो, राम लक्ष्मणलाई गोली ठोकेर मारियो, थुप्रै शहीदहरूको शरीरमा झन्डाएको यो ओढाएको झन्डा हो। यो झन्डा आज तपाईँहरूको बिचमा पत्री बहुमुखी क्याम्पसका विद्यार्थीहरूको हातमा आएको छ। यो झन्डालाई जोगाउने तपाईँहरूको जिम्मेवारी हो। विद्यार्थी साथीहरू, अनेरा सबैका विद्यार्थीहरू भेट्दाखेरि अभिवादन भन्नुहुन्छ, अन्य साथीहरू लाल सलाम भन्नुहुन्छ, तर नेपाल विद्यार्थी संघ जय नेपाल भन्छ। जय नेपाल भन्ने शब्दको उत्पत्ति कसरी भयो तपाईँहरू कतिलाई थाहा छैन होला। नेपालमा अघि पनि मैले भनेको थिएँ राणाहरूको शासन थियो। 1997 सालतिर नेपालका नौजवान युवाहरू जो काठमाडौँको त्रिचन्द्र कलेजमा पढ्थे ती युवाहरू एक ठाउँमा भेला भए र उनीहरूले यो देशमा राणा शासनको अन्त्य गर्नुपर्छ भनेर आन्दोलन गरे। आन्दोलन गर्दै गर्दाखेरि 6 जना युवाहरूलाई पक्रियो। 1997 सालमा त्यो मध्येमा टङ्कप्रसाद आचार्य नाम गरेका व्यक्ति ब्राह्मणका छोरा थिए। उनको टाउकोलाई चार पाटा मोडियो अनि उनको घाँटीमा सुँगुरको पाठा झुन्डाइयो र उनलाई देश निकाला गरियो। गणेशमान सिंह जेल तोडेर भाग्नुभयो। त्यो मध्येमा गङ्गालाल श्रेष्ठ, धर्मराज धर्मभक्त माथेमा लगायतका युवाहरूलाई चाहिँ मृत्युदण्डको घोषणा गरियो। 1997 साल माघ 16 गते शुक्रराज शास्त्री नाम गरेका एकजना युवालाई कारागारबाट मृत्युदण्ड दिनका लागि काठमाडौँको खरीको रुखमा लग्यो। उनकी श्रीमती भर्खरै सुत्केरी भएकी थिइन्, उनको बुवा आमा बुढाबुढी थिए। अनि शुक्रराजलाई मृत्युदण्ड दिने बेलामा राणाको सिपाहीले सोधे, शुक्रराज तिम्रो अन्तिम इच्छा के छ भनेर। शुक्रराजले म मेरी सुत्केरी श्रीमती भेट्छु भनेको भए भेट्न दिन्थे, मैले महाराजको विरुद्धमा बोले, मैले माफ पाऊँ भनेको भए उसलाई आम माफी पनि हुन्थ्यो। उनले मेरो बुवालाई भेट्छु भनेको भए भेट्न पनि पाउँथे। शुक्रराज शास्त्री मुसुक्क हाँसे, आफ्नो दाहिने हात उठाएर भने, महाराज, मेरो अन्तिम इच्छा भनेको जय नेपाल छ भने एउटा शहीदले मर्ने बेलामा बोलेको पवित्र शब्द जय नेपाल लिएर हामी तपाईँहरूको बिचमा आएका छौँ। प्रत्येक नेपालीको जय होस् भनेर आएका छौँ, हरेक मजदुरको जय होस् भनेर आएका छौँ। त्यसैले विद्यार्थी साथीहरू, एउटा इतिहास, एउटा शहीदको आवाज नेपाल विद्यार्थी सङ्घले बोकेको छ, एउटा शहीदको रगतको भावना नेपाल विद्यार्थी सङ्घले बोकेको छ। अबको विद्यार्थी आन्दोलन भनेको रूपान्तरित हुनुपर्छ। अब हामीले केवल कलम र राँगो लिएर इतिहास मात्र बोकेर हुँदैन, अब हामीले इतिहासका कुरा मात्र गरेर हुँदैन। यो क्याम्पसमा पढ्न आउने विद्यार्थीहरूका कयौँ समस्याहरू छन्। प्रत्येक एक एक महिनामा विद्यार्थीहरू 5 दिन जति छात्राहरू आउन सक्नुहुन्न। उहाँहरू महिनावारी हुँदाखेरि उहाँहरूले प्रयोग गरेको एउटा चाहिँ तपाईँको कपडा फ्याल्नका लागि टोयलेटमा डस्टबिनको व्यवस्थापन छैन। हरेक स्थानीय तहले भनेको छ आज प्रत्येक महिलाका लागि सेफ्टीको व्यवस्थापन गर्छौँ भनेर, तर क्याम्पसमा तपाईँहरू महिनावारी हुनुभयो भने एउटा सेफ्टी पाउनुहुन्न। तपाईँहरूको त्यो नैसर्गिक अधिकार हो, त्यो क्याम्पसले अनिवार्य रूपमा दिनुपर्छ। विद्यार्थी साथीहरू, खेलकुदको नाममा लाखौँ रुपियाँ छुट्याएको हुन्छ, तर खेलकुद खेलाउने बेलामा तपाईँहरूले चाहे जस्तो पुरस्कार पाउनुहुन्न। गरिब जेनदार विद्यार्थीलाई छात्रवृत्ति दिने भनेर तपाईँहरूले एडमिसन गर्दाखेरि त्यही बिलमा लेखिएको हुन्छ, तर यहाँ गरिब जेनदारले होइन, क्याम्पसका लेक्चरका नजिकका मान्छेले, क्याम्पसभित्र बस्ने नजिकका मान्छेले, कुनै पार्टीको झन्डा बोक्ने नजिकका मान्छेले पाउँछन्। एउटा गरिबको छोराले छात्रवृत्ति पाउँदैन। त्यो छात्रवृत्तिको लागि खबरदार गर्न पनि तपाईँ नेविसङ्घमा बस्ने हो। विद्यार्थी साथीहरू, प्रत्येक वर्ष क्याम्पसले आफू खुसी फी बढाउँछ। विद्यार्थीको समस्या के हो? फी बढाउनु कतिको आवश्यक छ? वैज्ञानिक छ कि छैन? साइन्स पढ्ने विद्यार्थीको लागि ल्याब छ कि छैन? प्रत्येक वर्ष विद्यार्थीले शैक्षिक भ्रमणमा जाने व्यवस्था छ कि छैन? तर त्यो बिलमा प्रत्येक वर्ष त्यसरी पैसा उठाइराखेको हुन्छ। त्यो कुरालाई खबरदार गर्न पर्ने तपाईँ नेपाल विद्यार्थी सङ्घमा आबद्ध हुनुपर्छ। विद्यार्थीका अधिकार, विद्यार्थीका हकहितलाई सुरक्षित राख्न पनि नेपाल विद्यार्थी सङ्घमा आबद्ध हुनुपर्छ। कार्यक्रम धेरै भइसक्यो, तपाईँहरूलाई पनि अल्छी लाग्यो होला, भोक लाग्यो होला। एकचोटि सबैजनाले त्यही शहीदले सम्झेको पवित्र शब्द जय नेपाल भन्नलाई अनुरोध गर्न चाहन्छु। सबैले भनिदिनु होला, जय नेपाल,